नमस्कार श्रोता एवं दर्शकवृन्दहरू, आजको भिडियोमा लिएर आएका छौँ काठमाडौँ महानगरपालिकाले वार्षिक 5000 रोजगारी र 15,000लाई तालिम दिने विषयवस्तुको सम्पूर्ण जानकारी। यदि तपाईहरूलाई बालेनले गरेका काम र मेयर बालेन_शाह मनपर्छन् भने भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। काठमाडौँ महानगरपालिकाले महानगरपालिकाको बेरोजगार समस्यालाई 3 वर्षभित्र समाधान गर्ने गरी रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि गौरवमय योजना तथा श्रम ब्याङ्क स्वर्णिम योजना सञ्चालनमा ल्याएको छ। हरेक वर्ष कम्तीमा 15,000लाई सिपमूलक तालिम दिने र कम्तीमा 5,000 नयाँ रोजगारी सिर्जना गर्ने लक्ष्यका साथ रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि गौरव योजना ल्याइएको हो भने महानगरमा रहेका दक्ष, अर्धदक्ष र अदक्ष कामदारहरू र रोजगारदाताहरूलाई एउटै प्लेटफर्ममा ल्याई श्रम बैंकको स्थापना गरी रोजगारीको अवसर बढाउने र रोजगारदाताहरूलाई सिपयुक्त काम सजिलै उपलब्ध गराउने लक्ष्यसहित श्रम बैंक स्वर्णिम योजना सञ्चालनमा ल्याइएको हो। यसको राम्रो पक्ष के हो भने महानगरपालिकाका स्थायी बासिन्दा, महानगरपालिकाका करदाताहरू तथा महानगरपालिकाभित्र भाडामा बस्ने सबै नेपाली नागरिकहरू श्रम बैंकमा आबद्ध हुन सक्नेछन्। श्रम बैंकमा आबद्ध भएका दक्ष कामदारहरूलाई अन्तर्वार्ता तयारीका साथै सोझै काममा लगाइनेछ। अर्धदक्ष जनशक्तिलाई स्किल अपग्रेडका लागि तालिम दिई काममा लगाइनेछ। अदक्ष कामदारहरूलाई रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि गौरव योजना मार्फत तालिम दिई सिपयुक्त दक्ष जनशक्ति निर्माण गरी रोजगार तथा स्वरोजगार सिर्जना गरिने महानगरपालिकाको उद्देश्य रहेको छ। अब तपाईहरूको मनमा एउटै कुरा उठ्न सक्छ, आखिर महानगरपालिकाले कहाँ रोजगारी उपलब्ध गराउनेछ त? हो, श्रम बैंकमा आबद्ध जनशक्तिलाई तपसिलका 3 स्थानहरूमा व्यवस्थापन गरिनेछ। 1 नम्बरमा छ महानगरपालिकाभित्रै भौतिक पूर्वाधार विकास, वातावरण संरक्षण, सरसफाई, सामाजिक विकास लगायतका क्षेत्रहरूमा आन्तरिक व्यवस्थापन गरिनेछ। 2 नम्बरमा छ महानगर जब पोर्टल मार्फत अन्य सरकारी निकाय, गैर सरकारी सङ्घ संस्था, प्राइभेट कम्पनी, सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू। 3 नम्बरमा छ महानगरको श्रम ब्याङ्क एप मार्फत पार्ट टाइम जबको रूपमा सबै सेवाहरू घण्टाका आधारमा तथा पटकेका रूपमा जुनसुकै कामहरू गर्न मिल्ने व्यवस्था मिलाइनेछ। सबै किसिमका कामदारहरूलाई काम गर्दाका बखत अनिवार्य इन्सुरेन्स गरिनेछ। गौरवको आयोजना मार्फत विभिन्न 15 स्थानहरूमा महानगरको आफ्नै ट्रेनिङ सेन्टरको स्थापना गरी 12 महिना बिहानदेखि साँझसम्म रेगुलर तालिम सञ्चालन गरिनेछ। सोका लागि महानगरले बजारमुखी सिलेबस निर्माणको समेत काम गरिरहेको छ। निजी क्षेत्र, सरकारी, गैर सरकारी क्षेत्र, उद्योग, कलकारखाना, व्यवसायहरूका लागि आवश्यक जनशक्ति माग भई आएमा सोही क्षेत्रको आवश्यकता अनुसार तालिम दिई दक्ष कामदार पठाउने व्यवस्था मिलाइएको छ। साथै महानगरपालिकाभित्र सञ्चालित विभिन्न जब एजेन्सीहरू र तालिम प्रदायक संस्थाहरूको नियमित अनुगमन समेत यसै परियोजना मार्फत गरिनेछ। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न भने नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल रोचक न्युजलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला।